दर्शकबिनहरू, तपाईलाई हाम्रो च्यानल रोचक संसारमा स्वागत छ। आज हामी तपाईहरूको सामु एउटा यस्तो व्यक्तित्व लिएर आएका छौँ जसले सङ्गीतको दुनियाँबाट सारा संसारमा परिचित हुनुभयो। हजुर, उहाँ हुनुहुन्छ जस्टिन बिबर। सुपरस्टार भन्दा फरक नपर्ला उहाँलाई। आज उहाँ संसारलाई एकपछि अर्को मनै छुने गीतहरू दिएर हामी सबैको मन जित्न सफल हुनुभएको छ। यस्ता मनमोहक गायकको जन्म सन् 1994 मार्च 1 मा स्ट्राटफोर्ड, अन्टारियो, क्यानाडामा भएको थियो। उहाँको पुरा नाम जस्टिन ड्रु बेबर हो भने उहाँको बुबाको नाम जेरेमी ज्याक बेबर हो भने आमाको नाम पेट्रिसिया एलिजाबेथ मेलेथ हो। अफसोसको कुरा के थियो भने उहाँको बुबा र आमाको बिहे भएको थिएन र उनी सानो छँदै यी दुवै छुट्टिएका थिए, जसको फलस्वरूप उनको आमाले एकल महिलाको रूपमा जस्टिन बेबरलाई बढाउने हुर्काउने काम गर्नुभयो। जस्टिनको प्रारम्भिक शिक्षा जिन सौभे क्याथोलिक स्कुलमा भएको थियो। उहाँलाई सानोदेखि नै सङ्गीतप्रति रुचि थियो। सानो उमेरमा नै उनी पियानो, ड्रम र गिटार राम्रोसँग बजाउन सक्दथे। उहाँले 12 वर्षको हुँदा त्यहाँको एक स्थानीय साङ्गीतिक प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुभएको थियो र त्यही प्रतियोगितामा उहाँले गरेको प्रस्तुतिको भिडियो उहाँको आमाले युट्युबमा हाल्नुभएको थियो। त्यसै बेलादेखि नै उहाँ त्यहाँको समाजमा प्रसिद्ध भइसक्नु भएको थियो। उहाँले Saint Michael Catholic Secondary School, Stratford, अन्टारियोबाट स्नातक गर्नुभएको थियो। जस्टिन बिबरको लागि युट्युब भाग्यविधाता भयो भन्दा फरक नपर्ला। जस्टिन बिबर विश्व प्रसिद्ध गायकका गीतहरू गाउनुहुन्थ्यो र उहाँको आमा उक्त गीतहरू युट्युबमा अपलोड गर्नुहुन्थ्यो। यसरी उहाँको लोकप्रियता संसारमा नै युट्युब मार्फत फैलिरहेको थियो। उहाँको फेसबुक, इन्स्टाग्राम तथा ट्विटरमा पनि फलोवर्सहरू बढ्ने क्रम जारी थियो। सानोमा जस्टिन विशेष गरी स्टिभ वन्डर, माइकल ज्याक्सन तथा न्युका गीतहरू गाउनुहुन्थ्यो। उहाँ इन्टरनेटमा पनि भाइरल हुँदै जानुभएको थियो। यसरी भाइरल हुने क्रममा उहाँको भेट अमेरिकन गायक उसरसँग भयो र यी दुवैबीच नयाँ गीतको लागि कन्ट्र्याक्ट पनि भएको थियो। सन् 2009मा उहाँको पहिलो गीत वान टाइम बजारमा आयो। यो गीत पुरै क्यानाडामा यति लोकप्रिय भयो कि क्यानाडामा टप 100 सुनिएको गीतहरूमध्ये यो गीत 12 नम्बरमा पर्यो। अन्तर्राष्ट्रिय बजारमा पनि यो गीतको लोकप्रियता बढ्दै गएको थियो। सन् 2009 नोभेम्बर 17मा जस्टिन बेबरको पहिलो एल्बम बजारमा आयो। उक्त एल्बमको नाम थियो my world. उहाँको पहिलो गीत वान टाइम यसै एल्बममा समावेश गरिएको थियो। यस एल्बममा भएका अन्य गीतहरू पनि पुरै संसारमा लोकप्रिय भयो। रमाइलो कुरा त के थियो भने यो एल्बम रिलिज भएको एक हप्तामा नै 1,37,000 कपिज बजारमा बिक्री भइसकेको थियो। यस एल्बमले उहाँको लोकप्रियतालाई अझ माथि चुलाएको थियो। आफ्नो एल्बमलाई अझ लोकप्रिय बनाउन उहाँले थुप्रै कन्सर्ट तथा लाइभ सोजहरू अमेरिका तथा युरोपको विभिन्न सहरहरूमा गर्नुभयो। यसरी उहाँको सङ्गीत यात्रा अघि बढ्दै गयो। सन् 2010 जनवरीमा उहाँको अर्को एल्बम my world 2.0 बजारमा आयो। यस एल्बमको फिचरिङ सङ अर्थात् प्रमुख गीतको रूपमा बेबी भन्ने गीत थियो। यो गीतले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा छ्याली पिट्यो भन्दा फरक नपर्ला। हरेक देशका किशोर किशोरीका मुख मुखमा यो गीत झुन्डिएको थियो। त्यसबेला अमेरिकाको टप एल्बमहरूको रेकर्ड राख्ने संस्था बिलबोर्ड 200 को नम्बर 1 मा पर्न सफल भएको थियो। उहाँको यो एल्बम my world 2.0 अमेरिकामा मात्र नभई अन्य इङ्ग्लिस बोल्ने देशहरूको लिस्टमा पनि यो एल्बम नम्बर 1 मा पर्यो। इङ्ग्लिस कम बोलिने देशहरूमा पनि यो गीत टप 10 भित्र परेको थियो। यस एल्बमले जस्टिन बेबरलाई सफलताको चुचुरामा पुर्यायो। सारा संसारका किशोर किशोरीहरू जस्टिन भनेपछि हुरुके हुन थाले। सन् 2010 जुलाई ताका जस्टिन बेबर इन्टरनेटमा संसारमै सबैभन्दा बढी खोजिने सेलिब्रेटीको रूपमा हुनुहुन्थ्यो। यस्तै गरी सन् 2011 फेब्रुअरी 11मा उहाँको अर्को गीत नेभर से नेभर रिलिज भयो। फिल्मी शैलीमा बनेको यस गीतले पहिलो दिनमा नै 12.4 मिलियन डलर कमाएको थियो भने एक हप्तामा 30.3 मिलियन डलर कमाएको थियो। उहाँको यस गीतको चर्चा पनि संसारभरि नै फैलिएको थियो। संसारभरिमा नै 98 मिलियन डलर कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै गरी सन् 2012मा उहाँको तेस्रो एल्बम बिलिभ रिलिज भयो। यस एल्बमले पनि अमेरिका, क्यानाडा तथा अन्य देशहरूमा राम्रो व्यापार गरेको थियो। साथसाथै उहाँको लोकप्रियता पनि बढ्दै गएको थियो। यस एल्बममा रहेको बोयफ्रेन्ड नामक गीतले बढी नै चर्चा पाएको थियो। उहाँलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रपत्रिकामा पनि राइजिङ स्टारको रूपमा देखाइएको थियो। सन् 2015मा उहाँको अर्को एल्बम पर्पोज बजारमा आयो। यो एल्बम पनि संसारमा सबैभन्दा बढी बिक्री हुने एल्बमहरू मध्येमा नम्बर 4मा पर्यो। यस एल्बममा रहेका सारा गीतहरू संसारमा नै लोकप्रिय भएको थियो। सन् 2017सम्म आउँदा डेस्पासितो इङ्ग्लिस भर्जन, I'm the one जस्ता गीतहरूले उहाँको लोकप्रियता अझ बढायो। विभिन्न सामाजिक सञ्जालमा उहाँलाई फलो गर्ने मान्छे करोडौँ छन्। ट्विटरमा धेरै पछ्याएका व्यक्तिहरूमध्ये उहाँ 3 नम्बरमा पर्दछन् भने इन्स्टाग्राममा 13 नम्बरमा पर्दछन्। उहाँ अहिले संसारकै सबैभन्दा धनी गायकहरूमध्ये एक हुनुहुन्छ। उहाँको कुल सम्पत्ति करिब 265 मिलियन डलर छ। उहाँका केही लोकप्रिय गीतहरू One Time, Baby, All I Want for Christmas, Boyfriend, Beauty and a Beat, Where Are You Now, What Do You Mean, Despacito हुन्। यी र यस्ता गीतहरूले आज जस्टिन बेइबरलाई सारा संसारले एक सफल गायकको रूपमा चिन्दछ। दर्शकबिनहरू, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। यी र यस्तै अन्य रोचक भिडियोहरू हेर्न र यस्ता रोचक भिडियोहरूको पहिलो जानकारी पाउनको लागि हाम्रो च्यानल रोचक संसारलाई सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइबसँगै रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला। धन्यवाद।